Subba Digital, enjoy with us.
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भो मा ते सङ्गोऽस्त्वविकर्मणि।
मा शक्ति, मा शक्ति, मा शक्ति। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। मा शक्ति ब्रह्मस्वरूपिणी, मा शक्ति मंगलकारिणी।
मा शक्ति ब्रह्मस्वरूपिणी, मा शक्ति मंगलकारिणी।
जय चण्ड मुण्ड विनाशिनी, जय शुम्भ निशुम्भ संहारिणी।
जय चण्ड मुण्ड विनाशिनी, जय शुम्भ निशुम्भ संहारिणी।
तू शक्ति है, माँ शक्ति है, तू शक्ति है,
माँ शक्ति है,
माँ शक्ति है। तूने रचा आकाश को, तूने रचा पाताल को, तूने रचे पर्वत धरा, तूने रचा है काल को,
तूने रचा है काल को।
तूने रचा है राम को, गीता के श्री घनश्याम को। तू सूक्ष्म तू ही विशाल है, तू स्वयं काल कराल है, तू वैष्णवी विंध्यवासिनी, हे शुंभ निशुंभ संहारिणी।
तू शक्ति है,
तू शक्ति है,
माँ शक्ति है,
माँ शक्ति है,
तू शक्ति है,
तू शक्ति है,
माँ शक्ति है,
माँ शक्ति है।
को हो तिमीहरू?
ए कन्या, को हौ तिमी?
ए, त्यसो भए यो सब तेरो माया हो।
म सोध्दैछु को हौ तिमी? तिमी यहाँबाट जाऊ, अन्यथा यसको परिणाम राम्रो हुने छैन।
त मलाई परिणामदेखि धम्काउँछस्, गङ्गालाई परिणामदेखि धम्काउँछस्?
गङ्गा? ए, त्यसो भए तिमी गङ्गा हो।
मैले बुझिसके, त तारकासुर होस्।
असुर सम्राट तारकासुर।
अरे मूर्ख, भुलिस् तैँले? जब हामी दुई बालिका थियौँ, तैँले आफ्नो वीरहरूलाई पठाएका थिइस् पार्वतीको वध गर्नलाई, तर उनीहरूले वीरगति प्राप्त गरे।
मैले भने नि, तिमी यहाँबाट गइहाल।
म यहाँबाट जाँदिन।
टोलीलाई शीघ्र मेरो राजधानी लिएर जाऊ, मेरो प्रतीक्षा गर्नु पर्दैन। म यो मूर्ख स्त्रीलाई उसको परिणामसम्म पुर्याएर आउँछु। जाऊ।
पर्खी, पहिला म तेरो चार वीरहरूलाई परिणामसम्म पुर्याउँछु, अनि त्यसपछि तँलाई हेर्छु। गङ्गा लोक कल्याणको लागि जलको धारा हो, तर तँ जस्तो दुष्ट पापीको लागि आगोको ज्वाला हो।
दिदी,
पार्वती, तिमी डोलीबाट बाहिर नआऊ। दुलै ससुराल पुग्नुभन्दा पहिला डोलीबाट उत्रिन्न। दुष्ट पापी, तेरो अन्त जसको हातबाट लेखेको छ उसैकोबाट हुन्छ। तर म गङ्गा तँलाई यस्तो गति दिन्छु कि तेरो तन मन सबैको मैलो धुन्छ।
म पनि हेर्नेछु तिमीमा कति साहस छ अनि कति माया छ।
त्यसो भए हेर,
अरे दिदी, त्यो कहाँ गयो?
सिधा आफ्नो नगरको भवनमा गएर झर्छ। मलाई क्षमा गर पार्वती, म विवाह मण्डपमा तिम्रो अग्नि परिक्रमाको समयमा उपस्थित हुन सकिनँ। म पनि के गरौँ, लोक कल्याण सेवाको सङ्कल्प लिएको छु।
किन्तु दिदी, हाम्रो सैनिक, महामन्त्री, सेनापति उनीहरू कहाँ गए?
उनीहरू सबै एकैछिनमा आउँछन् होला। तिमीले देखेनौ? यो सब तारकासुरको मायाजाल थियो।
अरे पार्वतीको डोली खोइ?
ऊ त्यहाँ छ।
ए जाउँ।
ल पार्वती, सुखी रहनु, म अब जान्छु। प्रणाम महामन्त्रीजी।
प्रणाम।
प्रणाम सेनापतिजी।
प्रणाम।
पुत्री गङ्गा, यो सबै के हो? पुत्री पार्वतीको डोली यहाँ छ, हामी त्यहाँ सबै लडिरहेथ्यौँ, यो हो के?
महामन्त्रीजी, असुर राज तारकासुरले पार्वतीलाई कैलाश जानुबाट रोक्नको लागि पुनः एक असफल प्रयास गर्यो, जसलाई मैले विफल गरिदिएँ।
हजुर धन्य हुनुहुन्छ गङ्गे।
साँच्चै तपाईँ धन्य हुनुहुन्छ। अब हामी जाउँ, कैलाश पुग्नको लागि हामीलाई ढिला हुन्छ।
अवश्य।
जाउँ सैनिक हो, जाउँ।
स्वामी, स्वामी, के भयो हजुरलाई यो? स्वामी उठ्नुहोस्, उठ्नुहोस् स्वामी।
त्यो गङ्गा, हिमाचलकी जेठी पुत्री गङ्गा, यदि त्यो बीचमा नआएकी भए म पार्वती जस्ती कण्टकलाई त्यसलाई जरैदेखि उखेलिदिन्थे र उठाएर यहाँ ल्याउँथे।
स्वामी,
हजुरले यो के हुँदैछ? हजुरले आफ्नो प्रतिष्ठा, मान मर्यादा सबै बिर्सिनुभयो। हजुरले किन सोच्नु हुँदैन कि दिन प्रतिदिन लड्दै जाँदै हुनुहुन्छ? हजुर स्मरण गर्नुहोस् स्वामी, एउटा समय थियो जब तपाईँभन्दा ठुलो अरू कुनै तपस्वी थिएनन् अनि ब्रह्माजीले हजुरबाट प्रसन्न भएर हजुरलाई वरदान दिनुभयो। एक समय थियो जब हजुरभन्दा ठुलो अरू कुनै योद्धा थिएनन्। हजुरले देवासुर सङ्ग्राममा देवताहरूलाई पराजित गर्नुभएको थियो। देवराज इन्द्र अनि अन्य धेरै देवताहरू अहिलेसम्म भौतारेर हिँडिरहेका छन् अनि देवलोकमाथि हजुरको अधिकार छ। अनि यस्तो वीरको यो दशा?
तपाईँ पत्नीको सीमा उल्लङ्घन गर्दै हुनुहुन्छ महारानी।
हो महाराज, म आफ्नो पत्नी सीमाको अतिक्रमण यसकारण गर्दैछु किनकि मैले मेरो सौभाग्यमाथि सङ्कट देखिरहेकी छु। किन्तु हजुरले त बिना कुनै कारण नै शालीनताका सबै सीमाहरू उल्लङ्घन गरिसक्नुभयो।
यो तपाईँ के भन्दै हुनुहुन्छ महारानी?
म सत्य भनिरहेकी छु स्वामी, हजुरले बालिकाहरूको वधको प्रयास गर्नुभयो। हजुरले नारीको अपहरणको निकृष्ट उदाहरण प्रस्तुत गर्नुभयो।
हो, गरे मैले। अनि यो सबै मैले आफ्नो जीवन, आफ्नो प्राणको रक्षाको लागि गरे।
तर हजुरले यस्तो गर्नु पर्दैन थियो यदि ब्रह्माजीसँग यस्तो व्यर्थको वरदान नमाग्नु भएको भए। जो व्यक्तिले आफ्नो जीवन सुधार्नुभन्दा धेरै ध्यान आफ्नो मृत्युको भयलाई दिन्छ, उसको सारा जीवन मृत्युको भयको छायामा नै बित्छ। स्वामी, मृत्यु त क्षणभरको मात्रै हुन्छ। त्यसको लागि जीवनको असङ्ख्य क्षणहरूलाई भयको बलिमा चढाउनु कति अनुचित कुरा हो। अनि हजुरलाई थाहा छ यो सबैको कारण के हो?
के हो यसको कारण?
महाराज, यसको कारण त धूर्त ज्योतिषी हो, जो आफ्नो आदर्शबाट गिरिसकेको थियो। महाराज, ऊ लोभी थियो, जो ग्रहण बनेर बोलाउँदै नबोलाई हजुरको जीवनमा आएको थियो। हजुरलाई भएको भुमरीमा छोडेर उसले त चाहे जति सम्पत्ति लिएर गइसक्यो। उसले आफ्नो विद्याको दुरुपयोग गरेको थियो। स्वामी, एक शासक, एक वीर, एक योद्धा यदि एउटा ज्योतिषीको कुरातिर हिँड्छ भने र यसको परिणाम कहिल्यै सुखद हुँदैन।
बस महारानी बस, तपाईँ जानुहोस्, मेरो सामुबाट गइहाल्नुहोस्, अन्यथा तपाईँलाई आफू अपमानित हुँदा पश्चाताप लाग्नेछ।
होइन महाराज, म हजुरलाई यति तल गिर्न पनि दिने छैन। म जाँदैछु।
मूर्ख स्त्री, तिमीलाई यति पनि थाहा छैन कि एउटा बालकलाई समाप्त गर्नलाई मैले कति कम कष्ट उठाउनु पर्नेछ। एकदमै कम, अलिकति मात्र। म हेर्नेछु त्यो बालक मेरो काल बन्छ कि या म त्यो बालकको काल बन्नेछु।
होइन देवी, तपाईँको स्थान मेरो चरणमा होइन, मेरो हृदयमा हो। तपाईँ र मेरो सम्बन्ध एकदम अद्भुत छ देवी। तपाईँ मेरो आराधिका पनि र आराध्य पनि हुनुहुन्छ र म पनि तपाईँको पुजारी हुँ। हे शक्ति, तपाईँको आगमनबाट यो सब तपाईँको शिव भएको छ।
हे महादेव, अब त हजुरले मलाई चरणमा राख्नुहोस्, म चरणमा बस्छु। हृदयमा राख्नुहुन्छ भने हृदयमा बस्छु, नेत्रमा राख्नुहुन्छ भने म नेत्रमा बस्छु। अब तपाईँबाट टाढा कहिले जाँदिन। हे स्वामी, हे प्रभु, फिरैको जुन अग्निमा म जलेको छु, जुन पीडा मैले सहेको छु अनि मैले विरहीमा जुन तपाईँको दशा देखेको थिएँ, हे मेरो आराध्य, मलाई आशीर्वाद दिनुहोस् कि अब यस्तो कहिले हुँदैन।
हो भवानी, भविष्यमा यो फेरि हुँदैन, कदापि हुने छैन।
के भयो महारानी? के सोच्दै हुनुहुन्छ तपाईँ?
महाराज, जबदेखि पुत्री पार्वतीलाई विदा गर्यौं, एक एक पल, एक एक क्षण उसैको यादमा बित्छ। हेर्नुहोस् न महाराज, पुत्री पार्वतीको बाल्यकाल कति चाँडै बित्यो। मानौ समय पन्छी बनेर उडिरह्यो, थाहा नै भएन ऊ कहिले ठुली भई अनि कसरी आफ्नो पतिको घर गई।
तपाईँले ठिक भन्नुभयो महारानी, समयले साँच्ची नै पखेटा हालेर उड्यो। हाम्री पुत्री पार्वती आफ्नो घर गइसकिन्, तर उसको सम्झना अझै पनि हृदयमा छ महारानी। कहिलेकाहीँ त यस्तो प्रतीत हुन्छ मानौ ऊ यतै कति छिन्, यहीँ छ हाम्रो साथमा। महारानी, उसको जन्मदेखि विदाईसम्मको केही पनि कुरा बिर्सेको छैन मैले। सबै कुरा ताजा यादमै छ। महारानी, पुत्रीको विदाईको दुःख त माता र पिताले सहनै पर्छ, किन्तु महारानी धेरै भाग्यशाली छिन् हाम्री पुत्री।
नारायण नारायण।
देवर्षि नारद, तपाईँ प्रणाम देवर्षि।
आयुष्मान भव, आयुष्मती भव।
देवर्षि, तपाईँको आगमन सधैँ शुभ समाचार लिएर आउँछ।
हो महाराज, म यो पालि पनि तपाईँलाई एउटा शुभ समाचारै सुनाउन आएको हो।
के शुभ समाचार हो देवर्षि?
महाराज, तपाईँहरूले शीघ्र नै पुत्री पार्वतीको गोद भराइको विधि पुरा गर्नुपर्नेछ।
साँच्चै एकदमै आनन्ददायी कुरा गर्नुभयो देवर्षि तपाईँले।
पर्वतराज, देवाधिदेवको वंशमा उहाँको एकमात्र सन्तान आउनेवाला छ। अनि किनकि पिताश्री ब्रह्माको भाग्यलेखा मिथ्या हुँदैन, त्यसैले हजुरहरू दुईजनालाई शीघ्र नै हजुरबा हजुरआमा हुने अवसर प्राप्त हुँदैछ।
अब हामी शीघ्र नै कैलाश यात्राको तयारी गर्छौँ।
देवर्षि, यो त तिनै लोकको लागि एकदमै शुभ समाचार हो। एकदमै धुमधामले गोद भराइ हुनेछ हाम्रो पुत्री पार्वतीको।
नारायण नारायण।
देवराज,
के भयो वरुणदेव? हजुरको बाडीमा त हर्षको सागर नै उर्लिएको जस्तो देखिन्छ।
हो देवराज, खबर नै यस्तो छ।
शीघ्र सुनाउनुहोस्, के समाचार हो वरुण?
देवऋषि नारदले खबर पठाउनु भएको छ कि एकदमै छिट्टै भगवान भोलेनाथको सन्तान जन्मनेवाला छ।
आह, धन्य हो, आनन्दै आनन्द। यो वास्तवमै कति हर्षको विषय छ, कति आनन्दको विषय छ यो। अब हामी सबै उहाँको दर्शनको लागि कैलाश पर्वतमा जान्छौँ। अनि अग्निदेव, म यसका अतिरिक्त तपाईँलाई एउटा भार पनि थप्दैछु।
आज्ञा देवराज।
जबसम्म महादेव र देवी पार्वतीको सन्तान सातौं मास जबसम्म पुरा गर्नुहुन्न तबसम्म तपाईँले यसै हिमालय क्षेत्रमा विचरण गरिरहनुहोला, किनकि यो कुरामाथि मलाई पुरै शङ्का छ कि तारकासुर आफ्नो सेनाको साथ अवतरित बालकमाथि 5 या 6 महिनामै आक्रमण गर्ने प्रयास गर्नेछ।
जो आज्ञा देवराज।
जाउँ, अब हामी सबै उहाँ दर्शनको लागि पुग्छौँ। आउनुहोस्।
समस्त देवी देवता एवं ऋषिगणलाई हाम्रो चरण वन्दन। होइन देवाधिदेव, होइन, सम्बन्ध आफ्नो स्थानमा छ र सम्मान आफ्नो स्थानमा।
माताश्री।
पुत्री पार्वती, दुधो नुहाऊ पुतो फलो। देवीहरू, तपाईहरू सबैलाई मेरो प्रणाम स्वीकार गर्नुहोस्।
महारानी मैना, बधाई छ। आज यो शुभ अवसर आएको छ। हामी सबै देवी पार्वतीको गोद भराइको लागि यहाँ आएका छौँ।
देवी, तपाईँकै आशीर्वादले मैले आउनेवाला अतिथिको स्वरूपलाई अहिले नै देख्दैछु।
हामी पनि त्यो शुभ साहित्यको प्रतीक्षामा छौँ। जब त्यो घडी आउँछ, हाम्रो दुःखको दिन बित्छ, हाम्रो उद्धार हुन्छ।
हामी शरणार्थीहरूलाई आफ्नो घर जाने मौका प्राप्त हुन्छ।
हे देवाधिदेव महादेव, अब के कुराको प्रतीक्षा छ?
अझै अझ भगवान विष्णु र ब्रह्माजी, महादेवी सरस्वती र महादेवी लक्ष्मी आउँदै हुनुहुन्छ।
हे महादेव, ब्रह्मदेव र श्रीहरि विष्णु त आइसक्नु भयो।
कैलाशमा हजुरहरूलाई स्वागत छ।
प्रणाम। हजुरहरू सब यो शुभ अवसरमा पाल्नुभयो। म हजुरहरूप्रति धेरै आभारी छु।
देवी, तपाईलाई मेरो एउटा बिन्ती छ।
भन्नुहोस् देवी मैना।
देवी, पुत्री पार्वतीको गोद भराई तपाईको हातबाट होस् अनि जुन कन्याको गोद भराई स्वयं महालक्ष्मीबाट हुन्छ उसको भाग्यको के कुरा गर्नु?
उत्तम उत्तम, धेरै उत्तम।
मलाई यो अवसर हजुरले प्रदान गर्नुभयो, यसको लागि म आभारी छु। म सर्वप्रथम साथीजना ऋषि पत्नीहरूलाई यो आग्रह गर्छु कि उहाँहरूले देवी पार्वतीको मस्तिष्कमा हात राखेर आशीर्वाद अनि शुभकामनाले उहाँको आँचल भर्नुहोस्।
मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरि।
तूने रचा आकाश को, तूने रचा पाताल को, तूने रचे पर्वत धरा, तूने रचा है काल को, रचा है काल को। तूने रचा है राम को, गीता के श्री घनश्याम को। तू सूक्ष्म तू ही विशाल है, तू स्वयं काल कराल है, तू वैष्णवी विंध्यवासिनी, हे शुंभ निशुंभ संहारिणी।